छ परमेश्वरलाई प्रसन्न तुल्याउनु। तपाईँहरूले मेरो पछि पछि भन्न सक्नुहुन्छ, परमेश्वरलाई प्रसन्न तुल्याउनु।
परमेश्वरलाई प्रसन्न तुल्याउनु।
परमेश्वरलाई प्रसन्न तुल्याउनु।
परमेश्वरलाई प्रसन्न तुल्याउनु।
आमेन। परमेश्वरलाई प्रसन्न तुल्याउनु भन्दै गर्दाखेरि हामी है साधारण भाषामा चाहिँ बताउनु भन्नुहुन्छ, केही छैन। अघि गाउँदै कस्तो घाँटी सुक्यो जस्तो भयो, त्यही भएर। परमेश्वरलाई प्रसन्न तुल्याउनु भन्दै गर्दाखेरि हामी एउटा साधारण भाषामा कसरी बुझ्छौँ भन्दै गर्दाखेरि परमेश्वरलाई खुसी पार्ने है, परमेश्वरलाई खुसी पार्ने, परमेश्वरलाई महिमित पार्ने भन्ने बुझौँ है त। आजको शीर्षक चाहिँ यो रहेको छ। बाइबलले भनेअनुसार तपाईँ र म चाहिँ आफ्नो इच्छाले जिउनका लागि, आफ्नो इच्छाअनुसार हिँड्नका लागि होइन, तर परमेश्वरलाई महिमित तुल्याउनका लागि, उहाँलाई प्रसन्न तुल्याउनका लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो। आमेन।
आमेन।
त्यसले गर्दा पावलले के भन्छ भने, उपरान्त जिउने म होइन, तर ममा को जिउनुहुन्छ?
ख्रीष्ट जिउनुहुन्छ।
ममा ख्रीष्ट जिउनुहुन्छ। उपरान्त जिउने चाहिँ म होइन, तर ममा चाहिँ को जिउनुहुन्छ त? ख्रीष्ट जिउनुहुन्छ भनेर चाहिँ पावलले भन्दछ है। अनि जस्तै तपाईँ र मैले चाहिँ आफ्नो लागि जिउन थाल्छौँ, तपाईँ र मैले पाप गर्न थाल्छौँ, तपाईँ र मैले परमेश्वरको विरुद्धमा परमेश्वरलाई मन नपर्ने कामहरू तपाईँ र मैले गर्न थाल्छौँ। त्यसले गर्दा पावलले भन्छ, उपरान्त जिउने चाहिँ म होइन, तर ममा चाहिँ ख्रीष्ट जिउनुहुन्छ। आमेन। त्यो भने चाहिँ के हो भने चाहिँ उपरान्त है, अब ऊ आजको दिनसम्म जस्तो सुकै ऊ जिए तापनि अबदेखि चाहिँ ख्रीष्ट जिउनुहुन्छ भन्दै गर्दाखेरि उसको व्यवहारमा, उसको बोली वचनमा, उसको जीवनको चाल ढङ्गमा, हरेक कुरामा चाहिँ ख्रीष्ट देखा पर्छ भनेर चाहिँ है, ख्रीष्ट जिउनुहुन्छ भनेर चाहिँ पावलले भन्दछ। आमेन। अनि त्यसले गर्दाखेरि हामीलाई परमेश्वरले किन बोलाउनु भन्दा उहाँको महिमित तुल्याउनको लागि, उहाँलाई प्रसन्न तुल्याउन तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको हो। अनि यहाँ थेसलोनिकी यो पुस्तक है, यो थेसलोनिकी पुस्तक कसले लेखे भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ यसको लेखक चाहिँ पावल भन्ने एकजना प्रेरित पावलले चाहिँ लेखिएको हो। तपाईँहरू सबैजना पावल प्रेरित भन्ने तपाईँहरूले चिन्नुहुन्छ होला है। नयाँ करारमा पावल प्रेरितले धेरैवटा पुस्तकहरू लेखेको छ अनि परमेश्वरको धेरै ठाउँमा परमेश्वरको सन्देशलाई, सुसमाचारलाई चाहिँ पुर्याउने कामहरू प्रेरित पावलले चाहिँ गरेको छ है त। त्यसले गर्दा नयाँ करारमा पावल चाहिँ धेरैवटा पुस्तक लेख्नेहरू पनि प्रेरित पावलले चाहिँ लेखेको छ। अनि यो पावलले चाहिँ यो पत्र कसलाई लेखे भन्दै गर्दाखेरि यो पत्र चाहिँ पावलले थेसलोनिकी मण्डलीहरूलाई है, थेसलोनिकी भन्ने त्यहाँको मण्डलीहरूलाई चाहिँ पावलले लेखिएको हो। अनि पावलले यो पत्र त्यहाँको मण्डलीहरूलाई किन लेखे भन्दै गर्दाखेरि चाहिँ पावलले त्यो ठाउँमा गएर सुसमाचार सुनाए र त्यहाँ विश्वासीहरू पनि भए अनि प्रभुलाई चिने त्यहाँको मानिसहरूले। अनि त्यहाँ चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ सतावटहरू भयो। अनि त्यहाँ चाहिँ पावल चाहिँ त्यहाँ बस्नुपर्ने त्यहाँ परिस्थिति, त्यहाँ माहौलै भएन। अनि त्यहाँबाट चाहिँ पावल चाहिँ त्यहाँबाट निस्केर जानु परेको थियो। त्यसले गर्दाखेरि पावलले यो पत्र किन लेखे भन्दै गर्दाखेरि त्यहाँको सतावट पाएका मानिसहरूलाई साहस दिनका लागि र त्यहाँको मण्डलीहरूलाई शिक्षा दिनका लागि चाहिँ यो पावलले चाहिँ यो पत्र चाहिँ लेखिएको हो। अनि यो पत्र चाहिँ पावलले कहिले लेखे भन्दै गर्दाखेरि यो लगभग 50 एडीमा चाहिँ लेखिएको हो। यो छोटो यो पुस्तकको परिचय अनि यो तपाईँहरूको बिचमा मैले राखेँ। हुन्छ, हामी सरासरी यो खण्डमा, हामी यो वचनमा हामी जानेछौँ। म एकचोटि तपाईँहरूको बिचमा यो वचन सरर पढेर तपाईँहरूलाई सुनाउँछु है त। यहाँ यसो लेखेको छ, पहिलो थेसलोनिकी 4 अध्यायको 1 देखि 12 पदमा पढेर सुनाउनेछु। अन्त्यमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ। त्यसैमा तिमीहरू झन् बढ्दै जाऊ, किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौँ। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, अपवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान। तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। यसकारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ। तर भाइहरूप्रतिका प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एकअर्कालाई प्रेम गर्नु र गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। माकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्दछौ, तर भाइ हो झन् बढी त्यसै गर्दै जाऊ भनी हामी तिमीहरूलाई अर्थ उपदेश दिन्छौँ। हामीले तिमीहरूलाई आज्ञा दिए झैँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। आमेन। हुन्छ, मैले यहाँ बुँदा नम्बर 1 मा चाहिँ मैले के लेखेको छु भने चाहिँ परमेश्वरको इच्छालाई चाहिँ परमेश्वरको इच्छा भनेर चाहिँ मैले लेखेको छु है त। बुँदा नम्बर 1 मा चाहिँ परमेश्वरको इच्छा है। तपाईँ र मैले चाहिँ परमेश्वरको इच्छालाई खोज्नुपर्ने हुन्छ। आमेन। तपाईँ र मैले कसको इच्छालाई खोज्नुपर्छ? परमेश्वरको इच्छा। तपाईँ र मेरो चाहना के हो, तपाईँ र मेरो इच्छा के होइन, तर तपाईँ र मैले चाहिँ परमेश्वर तपाईँ मलाई चुन्नु भएको छ अनि बोलाउनु भएको छ। अबको समय चाहिँ के हो भने तपाईँ र मैले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ खोज्नुपर्छ। आमेन। परमेश्वरको चाहना के छ? तपाईँ र मेरो जीवनबाट परमेश्वरले के चाहँदै हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले परमेश्वरको इच्छा तपाईँ र मैले खोज्नुपर्ने हुन्छ। अनि यहाँ 3 देखि 6 मा हेऱ्यो भने चाहिँ यहाँ के भनेको छ भने, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण पनि हो भनेर चाहिँ यहाँ भनेको छ। परमेश्वरको इच्छा चाहिँ के छ त? जो तिमीहरूको पवित्रीकरण पनि हो भनेर भनेको छ। यो पवित्रीकरण भन्ने एउटा शब्द चलाएको छ। अनि यो पवित्रीकरण भनेको चाहिँ के हो भने चाहिँ, यो पवित्रीकरण भनेको चाहिँ दिनदिनै सुधारको जीवन है। आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो होइन। दिनदिन चाहिँ तपाईँ र म चाहिँ ख्रिस्ट जस्तै बनिनु। को जस्तै बनिनु? येशू जस्तै बनिनु है। तपाईँ र म आज झुट बोल्दै होला, भोलिको दिनमा त्यो झुटहरू त्याग्ने है। भोलिको दिनमा आज तपाईँ मैले खराब परमेश्वरको विरुद्धमा पापहरू झट्टै छोड्न सकिरहेको छैन होला, तर आउने दिनमा, भोलिको दिनमा, पर्सिको दिनमा तपाईँ र मैले छोड्दै छोड्दै तपाईँ मेरो जीवन चाहिँ सुधारको जीवन, त्यो परिवर्तनको जीवन।
पवित्रीकरण हो त्यो चाहिँ। तपाईँ आज तपाईँको जीवन लथालिङ्ग होला, तपाईँको जीवन होइन, तपाईँले क्रिस्चियन जीवन तपाईँले परमेश्वरको इच्छा तपाईँले जिउन सकिरहनु भएको छैन होला है, तपाईँ बाङ्गो टेङ्गो तपाईँ हिँड्नुहुन्छ होला। तर पनि परमेश्वरको इच्छा के रहेछ त? पवित्रीकरण, दिनदिनै सुधारको जीवन चाहिँ तपाईँ अनि परमेश्वरको इच्छा अनुसार तपाईँ दिनहुँ तपाईँको जीवन चाहिँ सुधारिँदै प्रभु येशू ख्रीष्टको त्यो चरित्रमा तपाईँहरू निर्माण हुँदै जानुहोस्। परमेश्वरको इच्छा पनि यही छ। आमेन। अनि यहाँ तल के भनेछ भने परमेश्वरको इच्छा के रहेछ भने तिमीहरू व्यभिचारबाट अलग बस्छ, अपवित्र र आदर साथ आफ्नो निम्ति पत्नी लिनु, तर परमेश्वरलाई नचिन्ने अविश्वासी जस्तै कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्तो सबै कुरामा बदला लिने प्रभु नै हुनुहुन्छ भनेर चाहिँ अनि यहाँ भनेको छ। अनि परमेश्वरको इच्छा चाहिँ यहाँ के कुराहरू भनेको छ है, परमेश्वरको इच्छा कसरी जिउनुपर्छ भन्ने कुरा यहाँ चाहिँ नम्बर 1 नम्बर बुँदामा चाहिँ यहाँ के भनेको छ भने होइन, यो परमेश्वरको इच्छा भन्दै गर्दाखेरि चाहिँ व्यभिचारबाट अलग बस भनेर भनेको छ है। केबाट अलग बस्नु? व्यभिचारबाट अलग बस्नु है। व्यभिचार भनेको के हो तपाईँ र मैले तपाईँहरू सबैजना थाहा छ है, मैले भन्नु पर्दैन। त्यसले व्यभिचारबाट है अलग बस भनेर चाहिँ यहाँ बस भनेर चाहिँ भनेको छ। अर्को श्रीमानसँग लाग्ने, अर्को श्रीमतीसँग लाग्ने विभिन्न त्यो पापहरू छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अनि परमेश्वरको इच्छा चाहिँ के रहेछ त? व्यभिचारबाट अलग बस्नु। आमेन। परमेश्वरको इच्छा के रहेछ त? व्यभिचारबाट अलग बस्नु। परमेश्वरको इच्छा चाहिँ त्यो रहेछ। त्यसले तपाईँ र म चाहिँ त्यो अपवित्र त्यो पापमा होइन, तर तपाईँ र म चाहिँ पवित्रतामा चाहिँ अनि जिउनु पर्दछ। अनि यो पवित्रता आदर साथ आफ्नो निम्ति अनि पत्नी लिनु भनेर चाहिँ यहाँ सिकाउँदैछ है। किनभने थेसलोनिकीको मण्डलीहरू प्रभु येशूलाई विश्वास त गर्यो, तर उनीहरूले उनीहरूको रहन सहन कुराहरू, उनीहरूको पहिलेको बितेको कुराहरू उनीहरूको त्यो समाजमा उनीहरूको जीवनमा भइरहेको थियो होला। त्यसले गर्दा पावलले त्यहाँको समाज, त्यहाँको मण्डलीहरूलाई भन्छ होइन, पवित्रता र आदर साथ आफ्नो निम्ति चाहिँ पत्नी लिनु भनेर भनेको छ है। त्यसले गर्दा श्रीमती ल्याउँदै गर्दाखेरि पनि पवित्र साथ चाहिँ ल्याउनु भनेर चाहिँ यहाँ अनि यहाँ भनेको छ। र परमेश्वरलाई नचिन्ने अविश्वासी जस्तै अनि कामुकताको कुवासनामा चाहिँ नबस भनेर चाहिँ यहाँ अनि भनेको छ है। साँच्ची नै त्यो व्यभिचार कुराहरूबाट, त्यो पापमा त्यो तल्लीन भएर होइन, पापमा मोहित भएर चाहिँ त्यो चाहिँ नबस्नु भनेर चाहिँ यहाँ अनि यहाँ पावलले चाहिँ यो थेसलोनिकी मण्डलीलाई सिकाउँछ। त्यसले गर्दाखेरि परमेश्वरको इच्छा के रहेछ त? त्यो व्यभिचारबाट, त्यो कामुकताबाट अलग रहनु रहेछ। आमेन। अनि यहाँ त्यो कुराहरू चाहिँ यहाँ भनेको छ। अनि त्यसले गर्दाखेरि यो कुराहरू गर्यो भने चाहिँ तल के भनेको छ भने, किनकि यस्ता सबै कुरामा बदला लिने प्रभु नै हुनुहुन्छ भनेर चाहिँ भनेको छ। त्यसले गर्दाखेरि जब तपाईँ र मैले पाप गर्छौँ भने, परमेश्वरको विरुद्धमा मलाई मन नपर्ने कामहरू गर्छौँ भने चाहिँ यसको हिसाब किताब चाहिँ कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ है। मानिसलाई त तपाईँ र मैले छल्छौँ होइन, मलाई त देखेको छैन होइन भने तपाईँ र मैले पाप गरिपर्छ, तर मान्छेबाट हामी लुक्छौँ, छल्छौँ, तर परमेश्वरबाट तपाईँ र मैले कहिले पनि लुक्न र छल्न सक्दैनौँ। आमेन। किनभने उहाँ चाहिँ हृदय जाँच्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। मान्छेले पाप गर्दा गर्दाखेरि के गर्छ र भने, पाप गर्ने बेला मान्छेले जहिले पनि होइन दायाँ हेर्छ अरे होइन, बायाँ पनि हेर्छ अरे, तर माथि कहिले हेर्दैन अरे क्या मान्छेले। त्यो चाहिँ डरलाग्दो कुरा हो है। मान्छेले कसैले मलाई हेरिरहेछ कि होइन, मैले यस्तो नराम्रो काम मान्छेले देखिरहेछ कि भनेर दायाँ पनि हेर्छ अरे होइन, अनि बायाँ पनि हेर्छ अरे क्या अनि पाप गर्ने बेला, तर माथि चाहिँ कहिले पनि हेर्दैन अरे है। कति होसियार हुनुपर्ने कुरा छ। तपाईँ र मैले मान्छेलाई तपाईँ र मैले छल्न खोज्छौँ, मान्छेले मलाई नदेखोस् नै भन्ने चाहन्छु होइन, पाप गरेकै हो भने म गरेकै छैन भनेर तपाईँ म त्यसरी झुट बोल्न अगाडि बढ्छौँ, तर मान्छेबाट छल्छौँ, तर तपाईँ र मैले परमेश्वरलाई कहिले पनि छल्न सक्दैनौँ। आमेन। अनि त्यसले गर्दा यहाँ चाहिँ परमेश्वरको इच्छा चाहिँ के रहेछ त? व्यभिचारबाट अलग बस्नु होइन, अनि त्यो पापहरूबाट होइन, कामुकताको पापहरूबाट अलग राख्नु र पवित्रीकरण हुँदै चाहिँ होइन, उहाँको चरित्रमा निर्माण हुँदै अगाडि बढ्नु। आमेन। अनि एफिसी 5 अध्यायको 16 पद एकजनाले पाठ गरिदिनु। एफिसी 5 अध्यायको 16 पद पाठ गरिदिन सक्नुहुन्छ।
समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ।
हजुर, 16, एफिसी 5:16। यहाँ के भनेको छ भने एफिसी 5 अध्यायको 16 पदमा समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ भनेर चाहिँ है यहाँ भनेको छ। तपाईँ र मैले परमेश्वरको इच्छालाई किन खोज्नुपर्ने रहेछ, उहाँको इच्छालाई किन तपाईँ र मैले जान्नुपर्ने रहेछ भनेर यहाँ स्पष्ट भन्छ। समयको सदुपयोग गर किनकि दिन चाहिँ के छ भनेको छ यहाँ, खराब छ भनेको छ है। मतलब दिन खराब भन्ने गर्दाखेरि यो तपाईँ र मैले यो आजको घाम लाग्ने होइन, उज्यालो होइन, यो दिन खराब भन्ने गर्दा यो कुरा खराब भनेको होइन, तर त्यो आउने समय चाहिँ खराब, मतलब त्यो यो के भन्छ अब यो दिन त दिन हो होइन, तर पनि यो दिनमा चाहिँ पापको कुराहरू जति पनि परमेश्वरको विरुद्धमा बहकाउने कुराहरू होइन आइरहेको छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ के छ भने चाहिँ समयको चाहिँ सदुपयोग गरेर दिन खराब छ भन्ने गर्दा के बुझ्नु, समय आउने दिनहरू आउने समयहरू चाहिँ खराब छ होइन भनेर चाहिँ भन्न खोजेको। अनि तपाईँहरूको बिचमा म यो के भन्छ सरल नेपाली सरल बाइबल पनि पाठ गरेर सुनाउँछु है त। यहाँ के लेखेको रहेछ हामी एफिसी 5:16 हेर्दैछौँ है त। एफिसी 5:16, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। यहाँ पनि सेमै लेखेको छ, समयको सदुपयोग गर किनकि दिन खराब छ है त। मतलब आउने दिनहरू चाहिँ जस्तो अहिलेको समय यस्तो होइन, राम्रो प्रभुलाई महिमा दिने राम्रो आनन्दको शान्तिपूर्ण समय छ होइन, एकदम त्यो कुराहरू छ। तर आउने दिनहरू चाहिँ त्यस्तो नहुन सक्छ भनेर चाहिँ है अनि यहाँ भन्न खोजेको, आउने दिनहरू चाहिँ त्यस्तो असल राम्रो दिनहरू नहुन सक्छ। त्यसले गर्दाखेरि परमेश्वरको इच्छा के छ तपाईँहरू मैले जान्नुपर्छ। आमेन। अनि यहाँ कोरिन्थी, समय ढिलो हुन्छ, पहिलो कोरिन्थी 6:18 पद तपाईँहरूले लेख्न सक्नुहुन्छ, तर यो चाहिँ हामी पढ्ने छैनौँ। दोस्रो नम्बर बुँदामा, बुँदा नम्बर 2 मा एक अर्कालाई प्रेम गर्नु। मेरो पछि तपाईँहरूले भन्न सक्नुहुन्छ, एक अर्कालाई प्रेम गर्नु। सबैजनाले भनिन्छ, एक अर्कालाई प्रेम गर्नु।
एक अर्कालाई प्रेम गर्नु।
आमेन। एक अर्कालाई प्रेम गर्नु भनेर चाहिँ यहाँ भनिएको छ। यो तपाईँ र मैले यो 4:9-10 मा तपाईँ र मैले हेऱ्यो भने यहाँ एक अर्कालाई प्रेम गर्नु भन्ने कुरा चाहिँ दर्शाएको छ। यहाँ म पढ्नेछु 9 र 10। तर भाइहरूप्रतिका प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एक अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। आमेन। यहाँ चाहिँ के छ भने चाहिँ एक अर्कालाई प्रेम गर्नु। अनि थेसलोनिके मण्डलीहरूले चाहिँ, त्यहाँको मण्डली, त्यहाँको विश्वासीहरूले चाहिँ उनीहरूले एकले अर्कालाई प्रेम गर्न उनीहरूले सिकेको थियो है। एकले अर्कालाई प्रेम गर्ने, कसरी प्रेम गर्ने होइन? प्रेम भनेको त मैले तपाईँहरूलाई भन्नु पर्दैन होला। प्रेम गर्नु भनेको एकअर्कालाई वास्ता गर्नु होइन, एकअर्कालाई चाहनु होइन, त्यो कुराहरू बुझ्छौँ। त्यो कुराहरू छ होइन, बाँड्ने प्रेम चाहिँ व्यवहारमा देखिन्छ। अनि यहाँ के भन्छ भने एकअर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले परमेश्वरबाट शिक्षा पाएको छौ भनेर चाहिँ पावलले यहाँ भन्नुहुन्छ। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ प्रेम पर्छ भनेर चाहिँ कोबाट शिक्षा पाएको रहेछ त? परमेश्वरबाट। उनीहरूले चाहिँ, होइन, परमेश्वरबाट चाहिँ उनीहरूले प्रेम गर्नु भन्ने उनीहरूले शिक्षा पाएको रहेछ। त्यसले गर्दा उनीहरूले चाहिँ प्रेम कसरी गर्नुपर्छ, कसरी मण्डलीले चाहिँ प्रेममा चल्नुपर्छ, आफ्नो छिमेकीलाई, आफ्नो साथीभाइलाई, आफ्नो, होइन, नजिकको विश्वासीलाई, अविश्वासीलाई कसरी प्रेम गर्नुपर्छ भन्ने कुरा उनीहरूले सिकेको थियो, उनीहरूले जानेको थियो, बुझेको थियो। अनि तपाईँ र मैले पनि आज एकअर्कालाई प्रेम गर्न तपाईँ र मैले जान्नुपर्छ, सिक्नुपर्छ। आमेन। तपाईँ र मेरो छेउमा साथी छ, तपाईँ मेरो छेउमा, होइन, तपाईँ र मेरो इष्टमित्रहरू छ है, तपाईँ मेरो आफन्तहरू छ, तपाईँ मेरो वर्गीय नाता पर्नेहरू धेरैजना हुनुहुन्छ, होइन। हामी अब ख्रीष्टमा झन् एउटा परिवार भएका छौँ। त्यसले गर्दाखेरि तपाईँ र मैले एकले अर्कालाई प्रेम गर्न सिक्नुपर्छ। आमेन। एकले अर्कालाई लडाउने, तल झार्ने होइन, तर तपाईँ र मैले एकले अर्कालाई उत्साह दिने है, एकले अर्कालाई प्रेम गर्ने, त्यो नम्रता, त्यो बोली वचन, तपाईँ र मैले त्यो प्रेम गर्न तपाईँ र मैले सिक्नुपर्दछ। अनि त्यो प्रेम, त्यो परमेश्वरको प्रेम, त्यो संसारिक प्रेम होइन है, त्यो संसारिक, त्यो स्वार्थ प्रेम होइन। अरूले मलाई प्रेम गर्छ, होइन, फलानाले मलाई प्रेम गर्यो र मैले प्रेम गरेँ, त्यस्तो होइन। तर बाइबलले के सिकाउँछ भने एउटा निस्वार्थ आगापे प्रेम गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। आमेन। त्यो प्रेम चाहिँ कस्तो भन्दै गर्दाखेरि चाहिँ, जसरी परमेश्वर तपाईँ र मलाई प्रेम गर्नुभयो, तपाईँ र मलाई परमेश्वरले राम्रो मान्छे भएर, तपाईँ र मेरो योग्यताले गर्दाखेरि, तपाईँ र मेरो आफ्नो क्षमताले गर्दाखेरि होइन, तर तपाईँ म दुष्ट अनि पापी, परमेश्वर विरुद्धमा, परमेश्वरले मन नपर्ने कामहरू गर्दाखेरि, उहाँको विरुद्धमा पाप गर्दा गर्दाखेरि पनि तपाईँ र मलाई परमेश्वरले के गर्नुभयो? प्रेम गर्नुभयो। आमेन। बिना शर्त परमेश्वरले प्रेम गर्नुभयो। अनि यहाँ उहाँले, अनि येशू ख्रीष्टले पनि आफ्नो चेलाहरूलाई भन्नुभयो, जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरूले पनि त्यस्तै प्रेम गर। आमेन। तपाईँ र मैले आज आफ्नो साथीहरूलाई, आफ्नो छिमेकीहरूलाई, होइन, आफ्नो नजिकको व्यक्तिहरूलाई, होइन, अझ विश्वास नगरेको व्यक्तिहरूलाई पनि तपाईँ र मैले त्यो ख्रीष्टको प्रेम चाहिँ तपाईँ र मेरो जीवनबाट देखिनुपर्छ। आमेन। अनि तपाईँ र मैले एकले अर्कालाई त्यो प्रेम चाहिँ देखाउनु पर्दछ। अनि 10ले भन्दा, माकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्दछौ, तर भाइ हो झन् बढी त्यसै गर्दै जाऊ भनी हामी तिमीहरूलाई अर्ती उपदेश दिन्छौँ भनेर चाहिँ भन्दछ है। माकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्दछौ, तर भाइ हो झन् बढी त्यसै गर्दै जाऊ भनेर चाहिँ पावलले चाहिँ उत्साह, उपदेश, अर्ती चाहिँ दिएको छ है। भनेपछि के रहेछ भने त्यहाँको थेसलोनिकीको मण्डलीहरू चाहिँ कस्तो रहेछ भने चाहिँ, थेसलोनिकी मण्डलीहरूले चाहिँ त्यो ठाउँको भन्दा बाहिरको, होइन, माकेडोनिया भन्ने अर्कै ठाउँको मण्डलीहरूलाई पनि उनीहरूले प्रेम गर्दो रहेछ। आमेन। बाहिरको मानिसहरूलाई, बाहिरको त्यो मण्डलीहरूलाई, होइन, उनीहरूको त्यो थेसलोनिकी मण्डलीभन्दा बाहिरको मण्डलीहरू थियो। अनि त्यहाँको मण्डलीहरूलाई पनि तिमीहरू साँच्चै नै प्रेम गर्दछौ भनेर भन्दछ। जसले गर्दाखेरि, होइन, अनि प्रेम चाहिँ धेरै किसिमले देखाउन सकिन्छ, होइन, वास्ता गरेर, खाँचोमा परेकोलाई खाँचो परेकोलाई दिएर, होइन, विभिन्न कुरा तपाईँ मैले प्रेम गर्न सक्छौँ। आफूसँग भएको कुरा बाँडचुँड गरेर, होइन, धेरै कुराहरू गरेर तपाईँ मैले प्रेम देखाउन सक्छौँ। त्यसले त्यहाँको थेसलोनिकी मण्डलीहरूले चाहिँ त्यहाँभन्दा भन्दा बाहिरको मण्डलीहरूले पनि प्रेम देखाउँथ्यो है। त्यो प्रेम देखाउँथ्यो उनीहरूले। त्यसले पावलले चाहिँ के भन्छ, तिमीहरू त्यसै गर्दैछौ, तिमीले राम्रो गर्दैछौ भनेर चाहिँ पावलले चाहिँ अर्ती अनि उपदेश चाहिँ यहाँ दिएको छ। त्यो कुरा चाहिँ आज तपाईँ र मेरो जीवनमा नि लागु हुन्छ। आमेन। तपाईँ र मैले यहाँ, होइन, यो लुम्तीभन्दा बाहिरको, बाहिर पनि मण्डलीहरू छ, त्यहाँ पनि परमेश्वरको चुनेको छोराछोरीहरू छ। तपाईँ र मैले तिनीहरूलाई पनि तपाईँ र मैले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। आमेन। त्यहाँको मण्डलीहरूलाई, त्यहाँको विश्वासी तपाईँ र मैले प्रेम देखाउने मौका पायो भने तपाईँ र मैले प्रेम देखाउनुपर्छ। अनि रोमी 12को 10, एकजना रोमी 12को 10 पद पल्टाउन सक्नुहुन्छ।
रोमी 12:10 पदमा यहाँ के भन्छ? भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा अरूलाई के गर, आफूलाई के भन्छ, आफूलाई भन्दा बढी अरूलाई आदर गर अथवा प्रेम गर भन्ने कुरा चाहिँ यहाँ स्पष्ट है भनेको छ। आदर चाहिँ कसो गर्नु रे हजुर? अरूको आदर गर्नु रे के है। अरू भन्दा, अरू भनेको त अरू को पर्छ तपाईँ मेरो को हो त्यो अरू भनेको चाहिँ?
छरछिमेकी, गाउँघर।
है, छरछिमेकी, आफन्त, नजिक वरिपरिको व्यक्तिहरूलाई के भनेको छ? आफूलाई भन्दा अरूलाई आदर गर भनेर भनेको छ है। कतिखेर तपाईँ र म आफूलाई बेसी आदर गर्छौँ तपाईँ र मैले, होइन? कसरी तपाईँ र मैले आफूले आफूलाई बढी आदर गर्छौँ होला आफैले आफैलाई चाहिँ? अरूलाई बेवास्ता गर्ने, होइन? अरूको वास्तै नगर्ने, आफू चाहिँ आनन्दले, होइन, आनन्द साथ, होइन, बसेर, होइन, कुर्सीमा बसेर, होइन, अरू आउँदै गर्दाखेरि चाहिँ, होइन, वास्तै नगरिदिने, त्यो खालको भयो भने भयो त? त्यो भएन त्यो, होइन? आफैले आदर गरेको भयो, होइन? आफैले आदर गरेको भयो। त्यसले गर्दा यहाँ चाहिँ के भन्छ? आफूलाई भन्दा चाहिँ अरूलाई चाहिँ आदर गर भनेर चाहिँ यहाँ भनेको छ। अनि माथि चाहिँ भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर भनेर भनेको छ। लास्टमा है तपाईँहरू मलाई प्रश्न चाहिँ के हुन्छ भने, के तपाईँ र म है, के तपाईँ र म परमेश्वरको इच्छा अनुसार, के तपाईँ र म चाहिँ परमेश्वरको इच्छा अनुसार जिउन तयार छौँ त? हजुर?
जिउनुपर्छ भन्ने चाहिँ भएको हो, तर सक्छौँ कि सक्दैनौँ त्यो मात्र।
हजुर। के तपाईँहरू सक्दैन कि म त, होइन, म त लडी पो हाल्छु कि म त सक्दैन कि क्या हो जस्तो लागिरहेछ भने तपाईँहरूले, होइन, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, परमेश्वरसँग त्यो सामर्थ्य माग्नुहोस्, होइन? प्रभुले तपाईँलाई त्यो सामर्थ्य दिनुहुनेछ। अनि तपाईँले प्रभुको वचनलाई मनन गर्नुहोस्, तपाईँको जीवनमा त्यो कुराहरू पुरो हुनेछ है। हामी सबैजना आमेन भन्नेछौँ है त। के तपाईँ र म परमेश्वरको इच्छा अनुसार जिउन तयार छौँ? आमेन है। साँच्ची तपाईँ र म चाहिँ परमेश्वरको इच्छा अनुसार जिउन बोलाएको व्यक्तिहरू हो। तपाईँ र म परमेश्वरको इच्छा अनुसार जिउन बोलाएको व्यक्ति भएको कारणले गर्दा तपाईँ र मैले हरेक पापलाई तपाईँ र मैले घृणा गर्नुपर्छ। आमेन। त्यो जुनसुकै पाप होस्, होइन, समाजले स्वीकार्दै होला, होइन, सरकारले स्वीकार त गर्दै होला, तर परमेश्वरको वचनले स्वीकार गर्दैन भने त्यो पापलाई तपाईँ र मैले घृणा गर्नुपर्छ। आमेन। अहिले यो नेपालमा हेऱ्यो भने अहिले के छ भने धेरैवटा कानुनहरू नेपालमा बनाइसकेको छ सरकारले चाहिँ, होइन? केटा केटा पनि बिहे गर्न मिल्ने, होइन, केटी केटी पनि बिहे गर्न मिल्ने, त्यस्तो खालको चाहिँ यस नेपाल सरकारले त्यस्तो खालको अनुमतिहरू पनि सरकारले त्यो कानुनहरू उनीहरूले बनाइसकेको छ। तपाईँ र मेरो मण्डलीमा, होइन, तपाईँ र मलाई यो वचनले, परमेश्वरको वचनले त्यो कुराहरूलाई स्वीकार गर्छ कि गर्दैन भन्ने कुरा तपाईँ मैले मूल्याङ्कन गर्नुपर्छ है। सरकारले नियम बनायो होला, समाजले, होइन, त्यो कुरा स्वीकार गर्यो होला, तर परमेश्वरको वचनले स्वीकार गर्यो भने तपाईँ र मैले त्यो कुरालाई घृणा गर्नुपर्छ। आमेन। तपाईँ र मैले त्यो कुरालाई घृणा गर्नु। त्यसले गर्दाखेरि त्यो जति पनि त्यो पापको कुराहरू छ है, तपाईँ र मैले घृणा गर्नुपर्छ ती कुराहरूलाई, जुनसुकै पाप होस् कि है। बाइबलले जुन कुरा नगर भन्छ, परमेश्वरको विरुद्ध जाने कुनैसुकै पाप तपाईँ र मैले गर्नु हुँदैन। अनि अर्को प्रश्न छ, के हामी एकअर्कालाई प्रेम गर्न तयार छौँ? है, तपाईँ अलिक आवाज पुग्ने जस्तो लाग्यो। के हामी एकअर्कालाई प्रेम गर्न तयार छौँ? आमेन है। परमेश्वर तपाईँ मलाई यसकै लागि बोलाएको हो। धेरै थुप्रो कुराहरू छ, यो कुरा पनि हो। परमेश्वर तपाईँ मलाई एक अर्कालाई प्रेम गर्नको लागि बोलाउनु भएको हो। तपाईँ र मेरो जीवनमा त्यो प्रेमहरू, त्यो चरित्रहरू, होइन, त्यो व्यवहारहरू हेर्दै गर्दाखेरि मान्छेहरू अचम्म परोस् कि तपाईँ र मेरो त्यो जीवन देखेर, त्यो प्रेमहरू तपाईँ र मैले देखाउनुपर्छ। आमेन। त्यो जब तपाईँ र मैले आफ्नो जीवनलाई ठिक बनाउँछौँ, सुधारको जीवन जिउँछौँ, गवाहीको जीवन जिउँछौँ भने अनि यो के भन्छ होइन, प्रेरित 1 अध्यायको 8 पदमा के लेखेको छ भने, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, यरूशलेममा, यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो साक्षी बन्नेछौ। आमेन। तपाईँ र म ठिक तरिकाले तपाईँ र म यो ठाउँमा रहेर जियो भने, तपाईँ मेरो जीवनको चालढङ्गहरू ठिक भयो भने, ख्रीष्टले परमेश्वरले इच्छा गरे अनुसार तपाईँ र मैले जीवन जियो भने यो ठाउँमा साक्षी हुन्छ। आमेन। अनि यो गाउँभरिका सबै मानिसहरूले प्रभुलाई चिन्छन्, यो गाउँबाट परमेश्वरको आराधना हुन्छ। हालेलुया। त्यो जीवन तपाईँ र मैले जिउनु पर्छ। त्यसको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको हुन्छ। अनि यो आजको यो वचनलाई यही राख्न चाहन्छु। तपाईँहरूले सबैजनाले वचनलाई ध्यान दिएर सुन्नुभयो, धन्यवाद भन्न चाहन्छु। यस समय अन्तिममा कसलाई दिने होला? ल, यस समय चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु र यस समय कुमार सरलाई दिन चाहन्छु। सम्पूर्णमा जय मसीह।